नमस्कार, साँघु समाचारमा स्वागत छ। म धर्मराज जीसी। सबैभन्दा पहिले प्रमुख समाचार शीर्षकहरू। विभागीय मन्त्रीलाई बाइपास गरेर सिंहदरबारमा सल्लाहकारहरूको राज, मन्त्रीहरूसँग बढ्दैछ प्रधानमन्त्री शाहको दूरी। रासपा सभापति रवि लामिछाने चीन भ्रमण जाँदै छिमेकी मुलुकसँगको संवादहीनता तोडिने। सहकारीका ऋणीका लागि नयाँ नियम, ऋण लिएर नतिर्नेका जमानीकर्ता तथा नातेदारहरूको समेत बैंक खाता रोका गर्ने। सुकुम्वासी भन्छन् शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नभए काठमाडौं छाड्दैनौँ। कङ्गोमा इबोला महामारीबाट मृत्यु हुनेको संख्या 1000 नाग्यो। र एसियन गेम्स क्रिकेट नेपालले समूह चरणमा अफगानिस्तान र जापानसँग खेल्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहले विभागीय मन्त्री तथा मन्त्रालयका काम कारबाहीमा प्रत्यक्ष हस्तक्षेपको रणनीति अपनाएका छन्। प्रधानमन्त्री शाहले सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयबाटै विभिन्न व्यवसायी, कूटनीतिज्ञ, नियोग र सरकारवालाहरूसँग औपचारिक भेटघाट तथा छलफललाई तीव्र पारेका छन्। तर शाहले गरिरहेका विभिन्न उच्च स्तरीय औपचारिक भेटघाट र छलफलहरूमा सम्बन्धित विभागीय मन्त्रीहरूलाई भने सहभागी गराएका छैनन्। उनले विभागीय मन्त्रीहरूलाई पूर्ण रूपमा बाइपास गर्दै मन्त्रालयका प्रशासनिक सचिव, सहसचिव तथा आफ्ना निजी सल्लाहकार र स्वकीय सचिवालयका सदस्यहरूलाई मात्र साथमा राखेर बैठकहरू सञ्चालन गरिरहेका छन्। हालसम्म उद्योगी, व्यवसायी, गभर्नर तथा दात्री निकायका प्रमुखहरूसँग भएको मुख्य मुख्य मैराथन भेटघाटहरूमा प्रधानमन्त्री शाहले कुनै पनि विभागीय मन्त्रीलाई सहभागी नगराएका हुन्। मन्त्रीहरूको सट्टा प्रधानमन्त्री शाहले आफ्ना आर्थिक मामिला हेर्ने सल्लाहकारहरू, प्रमुख स्वकीय सचिव र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी उद्यमी सांसद विदुषी राणालाई बैठकहरूमा भने अनिवार्य राख्ने गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल राष्ट्र बैंकका गभर्नर, धितोपत्र बोर्ड र बीमा क्षेत्रका सरोकारवालाहरूसँग प्रधानमन्त्रीले गरेको कुनै पनि उच्च स्तरीय छलफलमा अर्थमन्त्री वाग्लेलाई आमन्त्रण गरिएन। अर्थतन्त्रसँग जोडिएका निर्णयहरू प्रधानमन्त्री आफैले डिल गरिरहेका छन्। काठमाडौँ स्थित विदेशी राजदूतहरूको सामूहिक भेटघाट तथा एसियाली विकास बैंकका अध्यक्ष मासाता काण्डासँगको कूटनैतिक र दात्री निकायको संवादमा परराष्ट्र मन्त्री खनाल आमन्त्रित थिएनन्। छलफलहरूमा मन्त्रीहरूलाई सहभागी नगराउनुको कारणबारे भने सम्बन्धित मन्त्रीहरू आफै बेखबर रहेका छन्। अन्य मन्त्रालयका काममा पनि प्रधानमन्त्रीको सचिवालयबाट हस्तक्षेप हुने गरेको एक मन्त्रीको सचिवालय स्रोतले जानकारी दियो। अन्य मन्त्रालयको सानोतिनो कामका लागि पनि मन्त्रीले प्रधानमन्त्रीको सचिवालयबाट अनुमति लिनुपर्ने अवस्था रहेको स्रोतले जनायो। रासपा सरकारमा आए यता प्रधानमन्त्री बालेन्द्र शाहले अझै पनि भारतीय र चिनिया राजदूतसँग संवाद गरेका छैनन्। सरकार बने लगत्तै दुई छिमेकी मुलुक भ्रमण गर्ने परम्परा प्रधानमन्त्री शाहले तोडेका छन्। तर यसै मेसमा सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भने उत्तरी छिमेकी चीन जाने भएका छन्। उनी यही साउनमा चीन भ्रमणमा जाने भएका हुन्। यसअघि उनले भारत भ्रमण गरिसकेका छन्। रविले रासपाका आफू निकट केही नेता र सांसद लिएर चीन जाने भएका हुन्। उनले त्यहाँ उच्च स्तरीय राजनैतिक भेटघाट गर्ने बताइएको छ। रविले भ्रमणका क्रममा उनले त्यहाँका चिनिया विदेश मन्त्री वाङ यी सहितका उच्च सरकारी अधिकारीहरूलाई भेट्ने कुरा तय भएको छ। भ्रमणका क्रममा भेट्ने अन्य अधिकारीबारे केही खुलाइएको छैन। दुई निकट छिमेकीसँग प्रधानमन्त्री शाहले संवाद गर्न समेत अनिच्छा देखाएको अवस्थामा सभापति लामिछानेले दुवै छिमेकी मुलुकको भ्रमण गर्न लागेका हुन्। यही साउनभित्रै भ्रमण हुने बताइएको छ। भ्रमणमा 4 सदस्यीय टोलीसहित जाने कुराको टुङ्गो भइसकेको भए पनि नाम खुलाइएको छैन।
पछिल्लो समय नयाँ सरकार र दुई छिमेकी बीच संवादहीनताको अवस्था छ। प्रधानमन्त्री शाहले काठमाडौँ स्थित भारतीय राजदूत नवीन श्रीवास्तव र नेपाल भ्रमणमा आउन लागेका विदेश सचिव मिश्रीसँग भेटका लागि समय नदिएपछि बालेन सरकारसँग नयाँ दिल्लीको सम्बन्ध चिसिएको थियो। त्यही बेला सभापति लामिछाने र खनालले भारत भ्रमण गरेपछि प्रधानमन्त्री शाहको भ्रमण झन अनिश्चित बन्दै गएको छ। तर केही दिन अघि प्रधानमन्त्री बालेन्द्र शाहका प्रमुख राजनीतिक सल्लाहकार कुमार बेनले नयाँ दिल्ली पुगेर भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग जुलाई पहिलो साता भेटवार्ता गरेको खुलासा भएको छ। भूमि व्यवस्था, कृषि तथा गरिबी निवारण मन्त्रालय अन्तर्गतको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको कार्यालयले ऋण नतिर्ने ऋणीका साथै उनीहरूका जमानीकर्ता तथा तोकिएका नातेदारहरूको समेत बैंक खाता रोक्का गर्ने जनाएको छ। समितिले जारी गरेको 12 बुँदे सार्वजनिक सूचनामा ऋणीले नियमअनुसार ऋण नतिरेमा वा सम्पर्कमा नआएमा ऋण चुक्ता गर्ने सम्पूर्ण दायित्व जमानीकर्ताको हुने र ऋण असुल नभएसम्म दुवैको बैंक खाता रोक्का रहने स्पष्ट पारेको हो। समस्याग्रस्त सहकारीबाट लिएको ऋणको ब्याज वा हर्जना मिनाहा गर्ने अधिकार समितिसँग नरहेको हुनाले यस्ता छुटका लागि परेका निवेदनमा कुनै कारबाही हुने छैन। विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासीहरूले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नभएसम्म काठमाडौँ नछाड्ने स्पष्ट पारेका छन्। सरकारले काठमाडौँको उपत्यकाका नदी किनारबाट हटाइएका सुकुम्वासी परिवारलाई नागरिकतामा स्थायी ठेगाना भएको स्थानमा नै व्यवस्थापन गर्ने प्रक्रिया अघि बढाएपछि उनीहरूले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नभएसम्म काठमाडौँ नछाड्ने स्पष्ट पारेका हुन्। बिहिबार काठमाडौँको माइतीघरमा प्रदर्शन गर्दै उनीहरूले काठमाडौँमा जस्तो अन्य स्थानमा सहज रूपमा रोजगारी नपाइने भएकाले जीवनयापनमा समस्या हुन सक्ने जनाएका छन्। सरकारले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गरे जहाँ भए पनि आफूहरू बस्न तयार भएको उनीहरूको भनाइ छ। नागरिक बचाउ अभियान सुकुम्वासी समायोजन समितिको नेतृत्वमा भएको प्रदर्शनका सहभागीहरूले शीघ्र पहिचान, प्रमाणीकरण र स्थायी व्यवस्थापन गर्नुपर्ने, कानुन बमोजिम जग्गाधनी पूर्जा दिनुपर्ने, सम्मानपूर्वक बाँच्न पाउने अधिकारको संरक्षण गर्नुपर्ने लगायतका माग राखेका छन्। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवसका कार्यक्रम स्थल बाहिर सहकुलपति समेत रहेका शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल विरुद्ध प्रदर्शन गर्ने 23 जना विद्यार्थीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेहरूमा त्रिभुवन विश्वविद्यालय सोभि उपसभापति सनम ओली, त्रिवी सोभियु सचिव हिक्मत कुमार बुढा, शङ्करदेव क्याम्पसका अखिल संयोजक दिनेश रेग्मी, कुलबहादुर बुढा, डम्बर सिंह एरी, प्रकाश सन्जेल लगायतका रहेका छन्। उनीहरूलाई प्रहरी वृत्त किर्तिपुरमा राखिएको छ। त्रिवी सोभियु सभापति दीपकराज जोशीले त्रिवीको स्थापना दिवस कार्यक्रम स्थलमा प्रवेश गर्न खोज्दा प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिए। विद्यार्थीहरूले मेरिटोक्रेसी लागू गर्न, कुलपतिमा प्रधानमन्त्री र सहकुलपतिमा शिक्षा मन्त्री हुने व्यवस्था खारेज गर्न तथा विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बन्द गर्न माग गरेको प्लेकार्ड बोकेका थिए। शिक्षा मन्त्री सहभागी भएको कार्यक्रम स्थल बाहिर नेपो बेबी मुर्दाबाद लगायतका नारा लगाउँदै प्रदर्शनमा उत्रिएका 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले विश्वविद्यालयमा भागबण्डाको आधारमा नभई मेरिटोक्रेसीबाट नियुक्त हुने बताएका छन्। त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवसको अवसरमा सम्बोधन गर्दै उनले हालैका नियुक्ति पनि मेरिटको आधारमा भएको दावी गरेका छन्। विश्वविद्यालयलाई स्वायत्त भएर काम गर्न आग्रह गर्दै त्रिवीको सम्पत्ति फिर्ता ल्याउन नेतृत्वलाई उनले निर्देशन दिएका छन्। त्रिवीको सम्पत्ति फिर्ता ल्याउने प्रक्रियामा सरकारले सहयोग गर्ने उनले प्रतिबद्धता जनाएका छन्। उच्च शिक्षामा सरकारले 5 वर्षको नीति, भिजन र मिसनबारे विश्वविद्यालयको नेतृत्वसँग छलफल गरिरहेको उनको भनाइ छ। विश्वविद्यालयलाई अन्तर्राष्ट्रिय स्तरको बनाउनु पर्नेमा मन्त्री पोखरेलको जोड छ। आन्तरिक राजस्व कार्यालय लहान सिराहाका कर अधिकृत युवराज पाल 5 लाख रुपियाँ घुस लिँदै गरेको अवस्थामा पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास कार्यालयबाट खटिएको टोलीले उनलाई रङ्गेहात पक्राउ गरेको हो।
स्रोतका अनुसार सिराहा सुपर मार्केट प्रणालीको आर्थिक वर्ष 2078-79 को पूर्ण कर परीक्षण फुल अडिट गर्ने क्रममा अधिकृत पालले आफूभन्दा माथिका कर अधिकृत प्रकाश राई सहित अन्य व्यक्तिलाई समेत मिलाउनु पर्ने भन्दै सुरुवातमै 5 लाख रुपियाँ घुस मागेका थिए। घुस दिएपछि मात्र अडिट प्रक्रिया अगाडि बढाइने भन्दै कम्पनीसँग आवश्यक सम्पूर्ण कागजात पेश गराइएको आरोप छ। नेपाल माइक्रो इन्सुरेन्स लिमिटेडका तत्कालीन प्रमुख कार्यकारी अधिकृत CEO Mrigendranath Rimal पक्राउ परेका छन्। उनलाई केन्द्रीय अनुसन्धान ब्युरो CIBले काठमाडौँ स्थित सिफलबाट बिहिबार पक्राउ गरेको हो। CIB प्रवक्ता SSP अनुपम शमशेर जबराका अनुसार उनलाई बीमा ऐन 2079 र धितोपत्र सम्बन्धी ऐन 2063 अन्तर्गतको कसुरमा दीपक भट्टसँग जोडिएको मुद्दामा पक्राउ गरिएको हो। यसअघि गत जेठ 28 गते जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गर्दा उनी फरार थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट र लोकतान्त्रिक शक्तिको सहकार्य नै परिवर्तनको आधार हुने बताएका छन्। नेपालको वामपन्थी तथा लोकतान्त्रिक आन्दोलनका अग्रणी व्यक्तित्वहरू पुष्पलाल श्रेष्ठ र विश्वेश्वर प्रसाद कोइरालाको स्मृति दिवसमा भिडियो सन्देश जारी गर्दै अध्यक्ष ओलीले यस्तो बताएका हुन्। त्यसक्रममा अध्यक्ष ओलीले नेपालको सामाजिक र राजनैतिक परिवर्तनमा दुवै नेताको अतुलनीय योगदान रहेको स्मरण गरे। अध्यक्ष ओलीले पुष्पलाल श्रेष्ठलाई केवल कम्युनिस्ट पार्टीका संस्थापक महासचिवका रूपमा मात्र नभई इतिहासको नयाँ व्याख्याता र राजनीतिक साहित्यका प्रखर विश्लेषकका रूपमा चित्रण गरे। त्यसैगरी ओलीले बीपी कोइरालालाई बहुआयामिक व्यक्तित्व र नेपाली राजनीतिको शिखर व्यक्तित्वका रूपमा स्मरण गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले देशलाई निरङ्कुशतातर्फ लैजाने प्रयास भइरहेको बताएका छन्। पुष्पलालको 48औं स्मृति दिवसको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले अहिले उपलब्ध प्राप्ति र सकारात्मक विषयमाथि प्रहार भइरहेको बताउँदै देशलाई अराजकता र निरङ्कुशतातर्फ लैजाने प्रयास गरिएको बताएका हुन्।
राजनीतिक परिस्थिति अथवा भनौँ प्रतिक्रान्तितिर देश लैजाने, देशको राष्ट्रिय स्वाधीनतालाई नै चाहिँ हमला गर्ने, जनताले प्राप्त गरेका उपलब्धिमाथि प्रहार गर्ने जो काम भइरहेको छ, यस्तो बेलामा पुष्पलाललाई सम्झिनुको अर्थ फेरि एकचोटि प्रतिक्रान्ति विरोधी, प्रतिगमन विरोधी शक्तिहरूका विरुद्ध बृहत मोर्चा बनाएर आन्दोलनमा जाने सङ्कल्पका रूपमा कमरेड पुष्पलाललाई स्मरण गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ र हामी सबैले त्यही सङ्कल्प यो पटक गर्नुपर्ने पनि छ।
प्रचण्डले फेरि एक पटक प्रतिगमन विरुद्ध सबै एक भएर आन्दोलित हुनुपर्ने अवस्था आएको भन्दै विगतमा युवाहरूलाई प्रशिक्षित गर्न नसकिएको बताए। प्रचण्डले आफूहरूले वामपन्थीहरूलाई एक ठाउँमा ल्याउने प्रयास गरिरहेको र सबैले यस कार्यमा हातेमालो गर्न आग्रह गरे। नेपाली कम्युनिस्ट पार्टी नेकपाले कर्णालीका मुख्यमन्त्री यामलाल कँडेल विरुद्ध दर्ता भएको अविश्वासको प्रस्तावको पक्षमा मतदान गर्ने निर्णय गरेको छ। नेकपा कर्णाली प्रदेश सभा संसदीय दलको बिहिबार बसेको बैठकले अविश्वासको पक्षमा मतदान गर्ने निर्णय गरेको हो। नेकपा र नेपाली काङ्ग्रेसका 16 जना सांसदहरूले यस अघि नै प्रदेश सभामा मुख्यमन्त्री कँडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराइसकेका छन्। आफ्नो पूर्ववत सहमति अनुसार नै कँडेल विरुद्धको अविश्वासको पक्षमा मतदान गर्ने दलले आधिकारिक निर्णय गरेको नेकपा संसदीय दलका प्रमुख सचेतक कृष्णबहादुर जीसीले जानकारी दिए। संघमा नेकपा एमाले नेकपा बीच प्रदेशमा सत्ता समीकरणका लागि छलफल चलिरहेको बताइएको छ। तर नेकपा कर्णाली संसदीय दलले भने काठमाडौँका छलफललाई आधार नमानेको बताएको छ। धनुषाको मिथिला नगरपालिका 6 ढल्केबर स्थित एक उद्योगमा ग्यास लिक भएर आगलागी हुँदा 3 जना कामदार गम्भीर घाइते भएका छन्। बिहिबार बिहान करिब 7 बजे राजेश अग्रवालले सञ्चालन गरेको ग्रीन बायोफ्युल उद्योग प्रणाली ब्रिकेट उत्पादनमा हुने उद्योगभित्र कामदार बस्ने कोठामा खाना पकाउने क्रममा ग्यास लिक भई अचानक आगलागी भएको थियो। बारा पसौनी गाउँपालिका वडा नम्बर 4 दुवा पसौनी बस्ने 23 वर्षीय सोमराती अन्सारी, 22 वर्षीय अब्दुल अन्सारी र 25 को धर्मराज महतोको शरीरको विभिन्न भाग जलेको छ। उनीहरूको अवस्था गम्भीर छ। घाइते तिनैजनाको प्रादेशिक अस्पताल जनकपुरमा उपचार भइरहेकोमा थप उपचारका लागि बर्न अस्पताल किर्तिपुर पठाइएको छ। अर्घाखाँचीमा बाँदर आतंक नियन्त्रण र कृषि बालीको संरक्षणका लागि डिभिजन वन कार्यालय अर्घाखाँचीले बाँदर हेरालु नियुक्त गर्ने भएको छ। डिभिजन वन कार्यालय अर्घाखाँचीले साउन 6 गते प्रथम पटक सूचना प्रकाशित गर्दै इच्छुक तथा योग्य नागरिकहरूबाट दरखास्त आह्वान गरेको हो। वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गरेका समूहहरूको लागत साझेदारीमा जिल्लाका बाँदरबाट अति प्रभावित 26वटा क्षेत्रमा कृषि बालीको संरक्षण र बाँदर व्यवस्थापनका लागि यो कदम चालिएको हो। प्रहरीले बिहिबार बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास क्षेत्रबाट दुई महिलालाई नियन्त्रणमा लिएको छ। विरोध प्रदर्शन गर्न प्रधानमन्त्री निवास क्षेत्रमा पुगेका निहारिका राजपूत र बिनु यादवलाई प्रहरीले नियन्त्रणमा लिएको हो। निषेधित क्षेत्र तोडेकाले उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिए। घरेलु हिंसामा परेको र अदालतमा विचाराधीन मुद्दा छिटो सुनवाई हुनुपर्ने माग गर्दै निहारिका र बिनुले केही दिन अघिदेखि आन्दोलन गरिरहेका छन्। द्वन्द्व पीडित समुदायले संक्रमणकालीन न्याय प्रक्रियामा पीडितको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न माग गर्दै बिहिबार काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। द्वन्द्व पीडित समुदायसँग पर्याप्त संवाद र अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न सरकारसँग माग गर्दै उनीहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। धरनामा सहभागी पीडितहरूले पीडितको सहभागिता बिनाको कुनै पनि न्यायिक निर्णय आफूहरूका लागि स्वीकार्य नहुने बताएका छन्। प्रदर्शनका क्रममा सहभागीहरूले विश्वसनीय, निष्पक्ष र पारदर्शी प्रक्रियाबाट सत्य निरूपण तथा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग गठन गर्नुपर्नेमा जोड दिएका छन्। प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा फैलिएको पछिल्लो इबोला महामारीबाट मृत्यु हुनेको संख्या 1000 नागेको छ। अफ्रिका रोग नियन्त्रण तथा रोकथाम केन्द्र अफ्रिका CDC का महानिर्देशक जीएन कासेयाले बुधबार घानामा आयोजित स्वास्थ्य सम्मेलनमा मे महिनामा इबोला भाइरसको बुन्डीबुग्यो प्रजाति देखा परेपछि हालसम्म 1031 जनाको मृत्यु भएको पुष्टि गरेका हुन्। यो मानिसहरूको मृत्यु भइरहेको छ, कासेयाले भने, किनकि हामीसँग खोप छैन, औषधि छैन र पर्याप्त आर्थिक स्रोत पनि छैन। विश्व स्वास्थ्य संगठन WHO का अनुसार छिमेकी युगाण्डामा पनि इबोला भाइरसका कारण 2 जनाको मृत्यु भएको छ। DRC को स्वास्थ्य मन्त्रालयका अनुसार सोमबारसम्ममा इबोलाको पछिल्लो प्रकोपमा 2473 संक्रमित भएको पुष्टि भएको छ। हाल कम्तीमा 737 जना बिरामीहरूलाई आइसोलेसनमा राखिएको वा अस्पतालमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। DRC को उत्तर पूर्वी इटुरी प्रान्तमा लगातार केही जनाको मृत्यु भएपछि गत मे 15मा इबोला प्रकोप घोषणा गरिएको थियो। त्यसयता इबोला निकै तीव्र गतिमा फैलिएको छ। सन् 2013-2016 को घातक इबोला महामारी भन्दा पनि यसपटक प्रकोप चाँडै फैलिएको छ। त्यसबेला 3 वर्षीय अवधिमा 11,000 मृत्यु र कम्तीमा 28,000 संक्रमित भएका थिए। त्यसबेला मृतक संख्या 1000 पुग्न 8 महिना लागेको थियो। यसपटक 10 हप्ता भन्दा कम समयमै कङ्गोमा 1000 भन्दा धेरैको मृत्यु भएको छ। र जापानमा हुने एसियन गेम्स 2026 अन्तर्गत क्रिकेटतर्फ नेपालले समूह चरणमा अफगानिस्तान र जापानसँग खेल्ने भएको छ। बिहिबार सम्पन्न ड्रबाट नेपालले खेल्ने प्रतिद्वन्दीको टुङ्गो लागेको हो। समूह एमा नेपालसँगै अफगानिस्तान र जापान परेका हुन्। समूह बीमा हङकङ, मलेसिया र ओमन परेका छन्। भारत, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान सोझै क्वार्टर फाइनल खेल्नेछन्। हरेक समूहबाट शीर्ष 2 टोली पनि क्वार्टर फाइनलमा प्रवेश गर्नेछ। नेपालले यसअघि सन् 2022मा चीनमा भएको एसियन गेम्स क्वार्टर फाइनलसम्मको यात्रा तय गरेको थियो। त्यसबेला नेपाल भारतसँग पराजित भएको थियो। यसपटक नेपालले सिङ्गापुरमा भएको एसियन गेम्स छनौटमा अपराजित रहेर एसियन गेम्समा स्थान बनाएको हो।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।